18 महिना सरकारको नेतृत्व गर्दै गर्दा नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने संकल्प लिएको हो र त्यो संकल्प सहित हामीले केही मानकहरू इतिहासमा नै सम्झिन लायक केही मोडेलहरू बनाएकै छौँ। यति धेरै भ्रष्टाचारीहरू कारबाहीको दायरामा आएको नेपालको यो पछिल्लो इतिहासमा अरू छैन। हामीले सरकारी जग्गा व्यक्तिको नाममा बनाउने प्रक्रिया माफिया गिरीका विरुद्ध सङ्घर्ष गरेकै हो र कैयौँ जग्गा ललिता निवासदेखि बाँसबारीदेखि अरू पनि राज्यको जग्गा, सरकारको जग्गा सरकारको नाममा ल्याउने काम गरेकै हो र हामीले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने क्रममा नै तथाकथित संख्याको बलमा हामीलाई निकाल्ने जमर्को गरियो र मानिसहरूले के बुझेका छन् भने भ्रष्टाचारीहरूलाई कारबाही गर्दै गएको हुनाले, सुशासनको पक्षमा सरकार दह्रोसँग उभिएकै हुनाले भ्रष्टहरू मिले भन्ने जनमत बनेकै छ।